1.5 वर्ष अगाडिदेखि उहाँको समितिसँग, उहाँसँग, उहाँको पिताजी, परिवार सबैको सहयोग साथ मायाले यो सम्भव भएको हो। अन्यथा उहाँलाई ल्याउनको लागि अत्यन्तै गाह्रो पनि छ। अन्तर्राष्ट्रिय स्तरबाट उहाँबाट ल्याउनु पर्ने हुन्छ। धेरै कार्यक्रमलाई पर सारेर यो समय मिलाइएको थियो। 11 दिनको, पहिला 7 दिनको तय भयो, पछि फेरि हामीले 11 दिनको लागि कुनै पनि हालतमा उहाँलाई यहाँ बस्नुपर्छ भनेर धेरै गरिसकेपछि उहाँलाई धेरै इच्छा छ नेपालमै लामो समय बस्ने, यहाँहरूसँग भलाकुसारी गर्ने, नाच्ने, गाउने, रमाउने, कथा सुनाउने, सबैलाई आफ्नो माता र पिता उहाँले ठान्नु भएको छ। भारतमा तेस्रो नम्बरमा, पहिलो नम्बरमा जया किशोरीजी, दोस्रो नम्बरमा चित्रलेखाजी र फलोवर्सको हिसाबले, कथा व्यस्तताको हिसाबले तेस्रो नम्बरमा भारतमा 1 अरब 40 करोड मान्छे भएको देशमा मलाई लाग्छ अब नेपालका पशुपतिनाथको आशीर्वादले पहिलो नम्बरमा पर्नको लागि अब यो धेरै महिना कुर्न पर्दैन। हेर्नुहोस्, 23 लाखभन्दा बढी फलोवर्स र 10-12 लाखभन्दा बढी युट्युबमा सब्सक्राइबर भएको एउटा विशेष खुसीको कुरा हाम्रो लागि, हामी सबैको लागि आज 11 गते परमादरणीय देवीज्यूको यहाँबाट प्रस्थान गर्ने समय थियो र मैले अत्यन्तै उहाँलाई अनुरोध गरेँ, अनुनय गरेँ, विनय गरेँ र धेरै भक्तहरूको इच्छा आकाङ्क्षालाई बुझेर सबैले देवीज्यूलाई केही दिन भए पनि, आज बिहान पनि हाम्रो प्रसन्ना मिसको मोबाइलमा फोन आएको थियो, उहाँले मलाई अपडेट पठाउनु भयो कि देवीज्यू एक महिनाभरि बस्नुहुन्छ या बस्नुहुन्न अथवा भनेर धेरै प्रश्नहरू, धेरैको सहयोग यो आशा अपेक्षा धेरैले गर्नुभएको थियो। तर उहाँको लगत्तै भोलिबाटै भारतमा कथा, भागवत कार्यक्रम, अन्य कार्यक्रमहरू वर्षौँदेखि आउने 2025 को अन्तिमसम्ममा समेत आगामी 2 वर्षसम्मको लागि उहाँको बुकिङ भइसकेको छ। धेरै ठाउँमा वचन दिइसक्नु भएको छ, सङ्कल्प कतिले गरिसक्नु भएको छ। तैपनि प्रयास गर्दा गर्दै भोलि अहिलेको हाम्रो निर्णय सल्लाह अनुसार र उहाँको जुन समिति राष्ट्र सेवा परिवार हुनुहुन्छ, स्वयं देवीज्यू त यहाँहरूप्रति यति माया छ, उहाँलाई नेपाल छोडेर जान मन लागिरहेको छैन। हजुरको सहयोग, हजुरको उपस्थिति, उहाँप्रति गर्नुभएको सदा सहायता र आनन्द बतासमा जहाँ उहाँ बस्नुभएको छ, बिहानदेखि मेला लागिरहेको छ। उहाँलाई भेट्नको लागि हामीले समय मिलाउन पाएका छैनौँ। त्यहाँका सुरक्षाकर्मीहरूलाई हम्मे हम्मे परिरहेको अवस्था छ र यो कुरालाई हामीले उहाँलाई अनुरोध बिन्ती गरिसके पश्चात र अर्को निर्णय भारतका केही भक्तहरूले जसले आयोजना भागवत गर्नुभएको छ, उहाँहरूले 2-4 दिन मान्नु भएसम्म आगामी 15 गतेसम्म उहाँको यहाँ समुपस्थिति, यहाँ विराजमान हुनुहुने कुरा छ। यदि उहाँ पनि त्यो मिलेन भने भोलिसम्मको लागि चाहिँ 100% नै उहाँले अनुमोदन र स्वीकार्यता हामीलाई दिनुभएको छ। र भोलिबाट पूज्य देवीजीको मुखारविन्दबाट बिहानीको समयमा, किनकि बिहानको समयमा व्रत बस्ने धेरै भक्तहरू बिहान आउनुहुन्छ, दर्शन पशुपतिनाथको गर्नुहुन्छ, फेरि दिउँसोसम्म देवीज्यू आउँदा धेरै ढिला पनि हुन्छ, 3 3:30 बज्छ, हामी दर्शन भेट पाउन सकेनौँ, कथा सुन्न पाएनौँ भने धेरैको त्यो टिभीमा लाइभमा भन्दा पनि प्रत्यक्ष कथा सुनेको त्यसको धेरै महत्त्व छ। आकाश जमिनको, आकाश पातालको फरक हुन्छ त्यो बाहिर सुन्नु र प्रत्यक्ष व्यासपीठमा बसेर देवीजीको अगाडि कथा श्रवण गर्न पाउनु भनेको यो अत्यन्तै दुर्लभ कुरा हो। उहाँ जस्तो वक्ता हामीले छिटो पाउँदैनौँ, चाहँदा बित्तिकै पाउन सकिँदैन, अत्यन्तै कठिन विषय छ। 1.5 वर्ष अगाडिदेखि उहाँको समितिसँग, उहाँसँग, उहाँको पिताजी, परिवार सबैको सहयोग साथ मायाले यो सम्भव भएको हो। अन्यथा उहाँलाई ल्याउनको लागि अत्यन्तै गाह्रो पनि छ। अन्तर्राष्ट्रिय स्तरबाट उहाँबाट ल्याउनु पर्ने हुन्छ। धेरै कार्यक्रमलाई पर सारेर यो समय मिलाइएको थियो। 11 दिनको, पहिला 7 दिनको तय भयो, पछि फेरि हामीले 11 दिनको लागि कुनै पनि हालतमा उहाँलाई यहाँ बस्नुपर्छ भनेर धेरै गरिसकेपछि उहाँलाई धेरै इच्छा छ नेपालमै लामो समय बस्ने, यहाँहरूसँग भलाकुसारी गर्ने, नाच्ने, गाउने, रमाउने, कथा सुनाउने, सबैलाई आफ्नो माता र पिता उहाँले ठान्नु भएको छ। साँच्चीकै उहाँका जुन आचार्यजीहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, उहाँको व्यवस्थापन समिति हुनुहुन्छ, यति सरल र यति सहज हुनुहुन्छ कि मलाई आश्चर्य लागेको छ। उहाँको अहिले भारतमा तेस्रो नम्बरमा, पहिलो नम्बरमा जया किशोरीजी, दोस्रो नम्बरमा चित्रलेखाजी र फलोवर्सको हिसाबले, कथा व्यस्तताको हिसाबले तेस्रो नम्बरमा भारतमा 1 अरब 40 करोड।
मान्छे भएको देशमा मलाई लाग्छ अब नेपालको पशुपतिनाथको आशीर्वादले पहिलो नम्बरमा पर्नको लागि अब यो धेरै महिना कुर्न पर्दैन। हेर्नुहोस्, 23 लाखभन्दा बढी फलोवर्स र 10-12 लाखभन्दा बढी युट्युबमा सब्सक्राइबर भएको उहाँ एकमात्र हाम्रो नेपालको गौरव, नेपाल राष्ट्रको गहना, हामी सबैको नेपाली आमाकी प्यारी सुपुत्री चेली हुनुहुन्छ, जसको नाम लिँदा शिर ठाडो हुन्छ, नाक लामो हुन्छ, छाती चौडा भएर आउँछ, गर्व महसुस हुन्छ। जोरदार तालीले अभिनन्दन सम्मान गर्न चाहन्छु हृदयले। उहाँको जति वन्दना गरे पनि, जति प्रशंसा गरे पनि, जति उहाँको बारेमा वर्णन गरे पनि, उहाँसँग सँगै बोल्दा, हाँस्दा, रमाउँदा, उहाँका ज्ञान गुणका कुरा सुन्दाखेरि एउटा साँच्चीकै छुट्टै एउटा मनमा शान्तिको अनुभूति, सुखको अनुभूति, जीवनमा कुनै समृद्धि र ठुलो उपलब्धिको अनुभूति मैले प्रत्यक्ष त्यो मैले पाएको छु। तसर्थ यो कोटीहोम आज यहाँसम्म आएर सफलताको बिन्दुमा अहिले राष्ट्र र विश्वमा एउटा साँच्चै चर्चाको विषय, खोजको विषय, एउटा अनुसन्धानको विषय र अचम्मको विषय यो सबैलाई भइराखेको छ। यो देवीजीको आशीर्वाद, हाम्रा वक्ताहरूको आशीर्वाद र आम श्रद्धालु भक्तजनहरूको आशीर्वाद, साथ माया र सहयोगले यो सम्भव बनाएको। आफैले आफैलाई जोरदार तालीले सम्मान गरिदिन म आग्रह गर्दछु। पशुपतिनाथको, भोलेनाथको हामीलाई कृपा भयो, राष्ट्रको कृपा भयो, ती अनाथ बालबालिकाको आँसु पुछ्ने हामी अभियानमा छौँ। हेर्नुहोस्, यति महान कर्ममा हामी लागिरहेका छौँ। ललितपुरमा गएर हजुरहरूले हेर्न सक्नुहुन्छ, भक्तपुरमा गएर आश्रम हेर्न सक्नुहुन्छ। न विदेशबाट एक रुपियाँ सहयोग पनि छैन, नेपाल सरकारको एक रुपियाँ पनि सहयोग छैन, तर पनि कथा वाचन गरेर ठाउँ ठाउँमा मागेर भक्तहरूलाई बिन्ती भाव गरेर रिझाएर उहाँहरूसँग विभिन्न ठाउँमा गएका धान, चामल, साग सब्जी जम्मा गरेर ल्याएर बच्चाहरूलाई मैले हाम्रो समितिले पालिराखेको छ। विभिन्न घटनामा आमा बुवा गुमाउनु भएका 82 जना बच्चाहरू, जसले विशङ्खो नारायण, किटिने मावि र बुद्ध माविमा पढ्ने गर्नुहुन्छ, आएको 2-3 महिनामै कक्षा जम्प गर्नुभएको छ। 4मा भर्ना गरेको एकैपटक 6मा जानुभएको छ। विद्यालयको प्रथम हुनुभएको, विद्यालयको होल फर्स्ट हुनुभएको छ, कक्षाको प्रथम हुनुभएको छ। 145 जनामा 7औं 10औं स्थानमा परेका छन्। एकै महिनामा त्यति परिवर्तन भएको छ। सङ्गीत सिकाएका छौँ, 6 पटक हामीले खाने व्यवस्था गरेका छौँ। संस्कृत योग कक्षा, सङ्गीत बाहिरबाट शिक्षकलाई हायर गरेर उहाँहरूलाई पैसा दिएर हामीले चाहिँ पढाउने व्यवस्था आश्रममै पनि गरिएको छ, बाहिर पढ्ने व्यवस्था पनि छ। यहाँ हिजो अस्ति पनि उहाँहरूको नृत्यहरू, उहाँका प्रस्तुतिहरू तपाईँहरूले बिचमा देख्नु नै भयो होला। तसर्थ उहाँहरूको भविष्यको लागि हामीले यो कर्म गरेका छौँ। भक्तपुरमा 3 रोपनी जमिन पोहोर साल असोजमा एउटा यज्ञ गरिएको थियो, 1 करोड 11 लाख रुपियाँ सङ्कलन भएको थियो त्यहाँ। र कुनै पनि भक्तहरूले दिएको 1 रुपियाँ दान पनि खर्चमा नलगाइकन सम्पूर्ण रकमले 50 आना जमिनमा अरू बाँकी 2 करोड 25 लाख पुऱ्याएर 1 करोड 11 लाख बाँकी थप गरेर हामीले छोरीको घर आश्रमको नाममा, आश्रमकै नाममा पछि नेपाल सरकारको हुने गरी हामीले लाल पूर्जा प्राप्त गरेका छौँ। त्यहाँ भवन पनि बनाउने हाम्रो लक्ष्य अभियान छ। हेर्नुहोस्, यो किसिमले पत्रकार सम्मेलन गरेर आय व्यय विवरण सार्वजनिक गरेर पारदर्शीका साथ नेपालमा यस्तो संस्थाले जुन पारदर्शिताका साथ काम गरिरहेको छ। र पोहोर साल एउटा यज्ञ गरियो ललितपुरमा, 67 लाख रुपियाँ सङ्कलन भएको थियो। त्यसमा केही यज्ञका कर्महरूमा खर्च भयो, दान दक्षिणाहरूमा, र बाँकी जुन 30 लाख रुपियाँ रकम वार्ड कार्यालयलाई जिम्मा दिएका छौँ हामीले। रकम त्यो जमिन प्राप्त भएपछि भवन बनाउने भनेर जनप्रतिनिधिको साथमा रकम दिएको छ। यो किसिमले हामीले अगाडि बढेका छौँ। धेरै कुराहरू नगर्दै यहाँहरू कथाको लागि लालायित हुनुहुन्छ र यहाँहरू सबैको साथ, सहयोग, माया, आशीर्वाद, प्रेम, कृपा बर्सिराखोस्। सबैजनाको साथ सहयोग होस्। सदैव आश्रममा पाल्नुहोला। त्यहाँ बस्न खानको लागि पैसा लाग्दैन। कहिलेकाहीँ आउनुहोस्, बालबच्चासँग रमाउनुहोस्, यहाँहरू घुम्नुहोस्, त्यहाँको प्रसाद लिइदिनुहोस्। यो मैले आशा, भरोसा र विश्वास राखेको छु। बाँकी परमपूज्य, परम वन्दनीय, परम आदरणीय देवीज्यूलाई हामीले पाएका छौँ। यो हामी सबैको लागि खुसी, आनन्द र गर्वको विषय हो। योभन्दा खुसी हामीलाई अरू केही हुन सक्दैन। जय श्री राधे, जय कोटीहोम, जय भक्तजन, जय जय होस्, मङ्गल होस्, कल्याण होस्। मासिक ज्ञान महायज्ञ 2081 को आज 11औं दिनमा छौँ। प्रभु परमात्मा जगत अधिपतिको हृदय श्रीचरणमा कोटि कोटि वन्दना र प्रणाम टक्राउँदै आज हवन सुरुवात भएको त अलिकति बढी नै भइसकेको छ। 28 गते भनेपछि 28, 29, 30, 31 र लगभग 15 दिन भइसकेको छ। र अत्यन्तै पहिलो दिनदेखि नै असारको 22 गते मोटरसाइकल र्याली, यसै गरी 24 गते ट्याक्सी र्याली, अनि त्यसपछि गएर 26 गते रिक्सा र्याली, 27, 28 र 29 पैदल यात्रा, 30 गते साइकल र्याली भए पश्चात 31 गते विशाल शोभा कलश यात्रा हामीले सम्पन्न गरे पश्चात 1 गते समुद्घाटन र आषाढ महिनाको 28 गते हामीले पूर्वाङ्ग गरेका थियौँ पञ्चाङ्ग निर्णायक समितिले दिनुभएको शुभ साहित्य अनुसार। र यहाँहरू सबैलाई आज 11औं दिन यो कोटी होम महायज्ञको अवसरमा स्वागत, अभिनन्दन, सम्मान र प्रेम टक्राउन चाहन्छु। परम पूज्य, परम वन्दनीय, प्रातस्मरणीय, हामी सबैको आस्थाको केन्द्रबिन्दु परम पूज्य विश्वविख्यात अन्तर्राष्ट्रिय कथा प्रवक्ता देवी प्रतिभाज्यूको मुखारविन्दबाट निश्रित अमृतमय भागवत कथा बाणी यहाँहरूले निरन्तर श्रवण गरिरहनु भएको छ। यसभन्दा अगाडि हाम्रो चर्चित कथावाचिका परम पूज्य राधिका दासी माताज्यूको मुखारविन्दबाट यहाँहरूले कथा श्रवण पनि गर्नुभयो र बिहानी सत्रमा पूज्य वाचन प्रवीण दीनबन्धु पोखरेल गुरुदेवबाट यहाँहरूले कथा श्रवण गर्दै आइरहनु भएको छ। र देवीज्यूप्रति कोटि कोटि वन्दना, प्रणाम, उहाँको श्रीचरणमा नमन, दण्डवत टक्राउँदै आज हाम्रा अन्य कथा व्यासज्यूहरू पनि आउनुभएको छ। मनोज नेपाल गुरु, यसै गरी मुकुन्द नेपाल गुरु, उहाँहरूप्रति पनि सम्मान छ। र विशेष गरेर हाम्रा आजका प्रमुख आमन्त्रित व्यक्तित्व परम आदरणीय, परम वन्दनीय, अत्यन्तै यो राष्ट्रको लागि, धर्मको लागि, संस्कृतिको लागि, हाम्रो इतिहास बचाउनको लागि अहोरात्र आफ्नो वक्तव्यबाट, मन्तव्यबाट, लेखहरूबाट, अन्तर्वार्ताहरूबाट साँच्चीकै एउटा राष्ट्रको राजनेता भनेर मैले सम्बोधन गर्छु। हाम्रो डाक्टर साहब डाक्टर राजेश अहिराज हामीबीच आज पदार्पण हुनुभएको छ। हाम्रा विगतका यज्ञहरूमा पनि अत्यन्तै हौसला, उत्साह, माया, प्रेम, जोस र जाँगर दिनुभएको थियो आफ्नो उपस्थिति मार्फत। धेरै धेरै आभारी आदरणीय परम आदरणीय व्यक्तित्व प्रमुख आमन्त्रित डाक्टर साहबलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। यसै बिचमा आज दिदी कोमल ओली दिदीको आगमन भयो। एकदमै वर्षौँदेखि दाङका धेरै कार्यक्रमहरूमा म सहभागी भएँ। धेरै समयमा हाम्रो मञ्चमा आएर हामीलाई उद्बोधन मार्फत हौसला, उत्साह यो कोटी होमको लागि पनि मलाई दिनुभएको थियो र म कुनै न कुनै दिन अवश्य आउनेछु गुरुजी भनेर आज त्यो वचन पुरा गरिसकेको छ। आदरणीय दिदी कोमल ओली दिदी जोरदार तालीले सम्मान गरौँ। धेरै धेरै सम्मान, सभानायकको रूपमा उहाँलाई हामी अभिनन्दन गर्दैछौँ। धेरै सम्मान छ प्यारो दिदीलाई। हाम्रो राजनीतिमा होस्, गायन क्षेत्रमा होस् अथवा समाचार वाचिकाको रूपमा होस्, सामाजिक सेवामा होस्, सदैव अग्रस्थानमा अगाडि बढ्नुभएको छ। धेरै आभारी। सँगसँगै हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको उपाध्यक्ष राधिका हमाल दिदी यो यज्ञको हाम्रो जुन आगामी 25 गतेबाट हुन गइराखेको विशाल जुन राष्ट्रिय भजन प्रतियोगिता कार्यक्रम छ त्यसको संयोजक पनि हुनुहुन्छ। रात दिन निमन्त्रणा अतिथिहरूको लागि ओहोर दोहोर गर्नेदेखि रातिसम्म, उज्यालो भएदेखि रातिसम्म हाम्रो यज्ञको लागि लाग्नु भएको छ। अत्यन्तै सरल दिदीहरू हुनुहुन्छ, अत्यन्तै प्रिय दिदी हुनुहुन्छ, भोक प्यास नभनी लाग्नु भएको छ। धेरै व्यक्तित्वहरू यहाँ विशिष्ट पाहुनाहरू, दानवीर दाताजीहरू, हाम्रा आयोजक समितिका पदाधिकारीज्यूहरू सबैप्रति सम्मान अभिनन्दन गर्दै कलाकार साथीहरू, हाम्रा प्यारा प्यारा पत्रकार, राष्ट्रको चौथो अङ्ग हाम्रा पत्रकार सर मिसहरू, हाम्रा विभिन्न प्राविधिक कक्षका सबै साथीहरू, प्रशासनका व्यक्तित्वज्यूहरू सबैले सहयोग गर्नुभएको छ। र विशेष गरेर अब 25 गतेबाट म पनि मञ्चमा कथाको लागि बस्नेछु र यहाँहरू सबैको माया, प्रेम, आशीर्वाद प्रारम्भिक दिनबाट भइराखेको छ। यहाँहरूको उपस्थितिले हामीलाई अत्यन्तै ठुलो बल र शक्ति, ममता पुगेको छ। र कोटिहोम यज्ञ एउटा अद्भुत, उदाहरणीय, अलौकिक, ऐतिहासिक, अविस्मरणीय, अकल्पनीय, अवर्णनीय रूपमा अगाडि बढिराखेको छ। यो यहाँहरूको कारणले यो सम्भव भएको हो र म यहाँहरूप्रति शिर झुकाएर नतमस्तक छु कि यो यज्ञलाई साँच्चीकै एउटा इतिहासका पानामा सुनौला अक्षरले लेखिन लायक यहाँहरूले बनाइदिनु भएको छ। कैलाश क्षेत्रमा आज 155 जना भन्दा बढी गुरुदेवहरूले आफ्नो आचरणमा रहेर अलौकिक तरिकाले लाखौँ लाख हवन दैनिक रूपमा गरिरहनु भएको छ। करोडौँ पुर्याउने तयारीमा उहाँहरू हुनुहुन्छ। यसगरी तल भुवनेश्वरी नेर पार्थिव शिवलिङ्ग निर्माण भइरहेको छ। करोड शिवलिङ्ग निर्माण गरेर करोड बेलपत्रद्वारा पूजन गरिने, सुमार्गी भवन दायाँ बायाँ सांस्कृतिक कार्यक्रम सँगसँगै विभिन्न शास्त्रको पाठ पारायण, ग्रन्थहरूको पाठ पारायण, वेदको पाठ पारायण, 18 पुराण इत्यादि सबै कर्महरू भइराखेका छन्। र यो कार्य रुद्राभिषेक आदि सबैको कार्यक्रम अगाडि बढिराखेको छ। मामा घर अनाथालय आश्रम ललितपुर, छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुर, मानव सेवा फाउन्डेसन नेपाल कलङ्की काठमाडौँको सहयोगार्थ यो यज्ञ र विश्व शान्ति र राष्ट्र कल्याणको लागि निस्वार्थ रूपले भगवानमा समर्पित भएर विगत 17 वर्षदेखि मैले यो क्षेत्रमा काम गर्दै आइराखेको छु। अहिले 33 वर्ष पुग्दै गर्दाखेरि सयौँ यज्ञहरू सम्पन्न गरेर कोटिहोमको सङ्कल्प पुरा हुने तयारीमा अगाडि बढिरहेको छ। यहाँहरू सबैको उपस्थिति, सहयोग, माया, प्रेम, सद्भाव, सुझाव, सल्लाह सबै कुरा यहाँहरूको अपेक्षा राख्दै